खुट्टाको जोड्नेहरू अचानक दुख्ने, छोड्ने, कसैलाई वर्षमा एकचोटि, कसैलाई 5 वर्षमा एकचोटि, कसैलाई अब महिनै छिटो हुने पनि हुन्छ। त्यो चाहिँ एउटा युरिक एसिड बाथ भयो। बाथले आफ्नो अङ्गहरू, भित्री अङ्गहरू बिगार्नेदेखि लिएर ज्यानै जान सक्ने डर पनि हुन्छ। युरिक एसिड बाथमा चाहिँ हामीले अलिकति खानाहरू बार्नुपर्ने हुन्छ। त्यसमा धेरै जसो बार्नुपर्ने भनेको चाहिँ समुद्रको खाना, सी फुडहरू बार्नु पर्यो, रातो मासुहरू हैन, अनि यो अल्कोहलहरू, जाँड रक्सीहरू भयो, कोक फ्यान्टाहरू, अनि अब जुसहरू भयो, अनि हाम्रो यो जङ्क फुडहरू, यिनीहरू चाहिँ हामीले युरिक एसिड बाथमा चाहिँ बार्नुपर्ने हुन्छ। नमस्ते, म डाक्टर अभिलाषा शाह, बाथरोग विशेषज्ञ, कन्सल्टेन्ट रुमाटोलोजिस्ट। आज हामी बाथ रोगमा पनि युरिक एसिडको बारेमा केही डिस्कसन गरौँ। अब बाथ भनेको धेरै प्रकारको हुन्छ, 100 भन्दा बढी प्रकारको हुन्छ बाथ रोग हैन। त्यसमध्येमा एउटा प्रकार चाहिँ युरिक एसिडले हुने बाथ गाउट हो। अब हाम्रो के सोचाइ छ भने जहाँ दुख्यो पनि हामी युरिक एसिड बाथ भन्छौँ हैन। जोड्ने घुँडा दुख्यो भने युरिक एसिड बाथ, खुट्टा, हात, ढाड जहाँ दुख्यो पनि युरिक एसिड बाथ भन्छौँ। त्यो चाहिँ बिल्कुलै गलत हो, किनभने बाथ धेरै प्रकारको हुन्छ। अब लक्षणको आधारमा त्यो अनुसार बाथ पनि फरक फरक हुन्छ। अब आज चाहिँ हामी युरिक एसिडको बाथमा के भन्छौँ भन्दाखेरि युरिक एसिड बाथ भनेको चाहिँ धेरै जसो हुने लोग्ने मान्छेहरूलाई बढी हुन्छ, आइमाई मान्छेलाई भन्दा लोग्ने मान्छेलाई बढी हुन्छ। आइमाई मान्छेलाई भए पनि यो महिनावारी बन्द भएपछि धेरै जसो सुरु हुन्छ है। अनि अब युरिक एसिड बाथ भनेको चाहिँ लोग्ने मान्छेलाई हुने र धेरै जसो यसको देखिने सिम्टम्स भनेको चाहिँ खुट्टाको बुढी औँला रातो भएर सुन्निने, खुट्टाको जोड्नेहरू अचानक दुख्ने, छोड्ने, कसैलाई वर्षमा एकचोटि, कसैलाई 5 वर्षमा एकचोटि, कसैलाई अब महिनै छिटो हुने पनि हुन्छ। त्यो चाहिँ एउटा युरिक एसिड बाथ भयो। जब शरीरले युरिक एसिड बढी बनाउँछ या आफ्नो शरीरले नर्मली युरिक एसिड फाल्न सकेन भने चाहिँ युरिक एसिड जम्मा हुँदै गएपछि जोड्नेमा गएर अट्याक गर्छ, त्यसलाई चाहिँ हामीले युरिक एसिड बाथ भन्छौँ। अब युरिक एसिड बाथमा चाहिँ हामीले खाना बार्नुपर्ने हुन्छ। अरू जस्तै अरू बाथमा खाना नबार्नु परेन, तर युरिक एसिड बाथमा चाहिँ हामीले अलिकति खानाहरू बार्नुपर्ने हुन्छ। त्यसमा धेरै जसो बार्नुपर्ने भनेको चाहिँ समुद्रको खाना, सी फुडहरू बार्नु पर्यो, रातो मासुहरू हैन, अनि यो अल्कोहलहरू, जाँड रक्सीहरू भयो, कोक फ्यान्टाहरू, अनि अब जुसहरू भयो, अनि हाम्रो यो जङ्क फुडहरू, यिनीहरू चाहिँ हामीले युरिक एसिड बाथमा चाहिँ बार्नुपर्ने हुन्छ। त्यसरी अब अरू बाथहरू पनि हुन्छ, जस्तै गठिया बाथ, ढाडको बाथ, जसमा चाहिँ साना जोड्नेहरू दुख्ने, ढाड दुख्ने, आरामको समयमा गाह्रो हुने, बिहान उठ्दाखेरि जिउहरू कक्रक्क हुने, हात मुठी पार्न नसक्ने, त्यो चाहिँ युरिक एसिड बाथ होइन, त्यो चाहिँ अरू नै बाथ, गठिया बाथहरू र अरू बाथहरू हो। त्यसमा चाहिँ खाना बार्नुपर्ने, जस्तै युरिक एसिड बाथमा जस्तै खाना बार्नुपर्ने त्यो देखिँदैन। त्यसमा चाहिँ चुरोटहरू सेवन गर्नु भएन हैन। अब खाना बार्नु पर्दैन भन्दैमा अब जे पनि खाना पाइने भन्ने त होइन, तर हेल्दी कुराहरू अब हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि गठिया बाथमा गेडागुडीदेखि लिएर सबै बार्ने, गोलभेडाहरू पनि बार्ने गर्छौँ, तर त्यसले गर्दा न्युट्रिसनहरूको कमी हुन थाल्छ धेरै खाना बार्नाले। अनि त्यही भएर पहिला सुरु त तपाईँको बाथ हो कुन हो छुट्याउनु पर्यो, त्यो अनुसार ट्रिटमेन्ट कुन लाइनमा जाने, अनि खाना के बार्ने, कस्तो बार्ने भनेर चाहिँ डक्टरहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ। खाना न जे कुरामा पनि खाना बारेर विक बन्ने, इम्युन सिस्टमहरू बिगार्ने चाहिँ नगरिदिनु होला हैन। समयमा यस्तो लक्षणहरू आयो भने समयमा डक्टर कहाँ गएर चेकअप गर्नु होला, किनभने बाथले धेरै जटिल हुँदै जान्छ। बाथले आफ्नो अङ्गहरू, भित्री अङ्गहरू बिगार्नेदेखि लिएर ज्यानै जान सक्ने डर पनि हुन्छ हैन। अब युरिक एसिड बाथले गर्दा चाहिँ किडनीहरू बिगारिदिने, किडनीमा स्टोनहरू बन्नेदेखि लिएर विभिन्न समस्या हुने भएको हुनाले यस्तो कुनै पनि बाथको लक्षण आयो भने तपाईँहरूले आफ्नो डक्टरसँग सल्लाह गरेर र सल्लाह अनुसार टेस्टहरू गरेर र टाइममै औषधि सेवन गरेर टाइममै स्वस्थ हुँदा चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु।